यहाँ बालेले क्याटिस बोकेर चरा मार्नु, कसले दियो क्याटिस? बालेको लिटल क्याटिस हेरौँ न, चेक न, चेक गर्नु। वा, यो इङ्ग्लिस बोल्न नि आउँदैन यहाँ। लु यहाँ चरा हाल्न, चरालाई हाल्न त एउटा ढुङ्गाले। अँ ओहो हो हो, कस्तो खतरा हानिदिएको बालेले त, म त छक्कै परेँ त। अनि आज चाहिँ म फुल राख्ने ठाउँ बनाउन जाँदैछु यहाँनिर होइन। लुगा भन् त आज चाहिँ।
गोला।
क्या यसले त नसुध्रिने हो यो केटा। Hey guys, good morning and welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। म उत्तम सुची, तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु। अहिले चाहिँ म बिहानको खाजा खाइसकेँ होइन। बिहानको खाजा खाएर चाहिँ घाँसमा जानको लागि रेडी हुँदैछु होइन। गाउँ आएर पहिलोचोटि होइन, मतलब अस्ति गएर आएदेखि चाहिँ आज पहिलोचोटि घाँस काट्न जाँदैछु जङ्गलमा। र आजको भ्लग चाहिँ यहीँदेखि सुरु हुन्छ। भातिजहरू हुनुहुन्छ खेल्दै, मसँग भ्लगिङ सिक्दैछ यहाँ। यस्तो यहाँ मैले फोन यसो गरेको देखेर गर्नु सिक्दैछ। हेर हेर हेर, आमा पछ्याउने मान्छे लाग्दैछ यहाँ। आमा पछ्याएर हिँड्ने मान्छे हेर त। तिमी मम्मी पछ्याउने यत्रो ठुलो मान्छे भएर मम्मी पछ्याउने। गाइज गाइज भन त, गाइज भन त भाइ, गाइज भन न। अघि जस्तो अघि भिडियो नगर्दा त कम्ती मजाले भनिरहेको थिएन गाइज भन्दै। कहाँ जाने अरे तिमी?
खोला।
खोला? कस्तो खोला जाने? यहाँ हो, भूत आउँछ, भूत आउँछ नजाऊ, भूत आउँछ नजाऊ भनेको। मम्मी घाँसमा गएको देखेर जाँदैछ। चो चो आयो आयो। खालाई म त भागेको गएको, बाई बाई गएको, यता गएको।
आयो आयो।
बहिनी हौ, को हो यो मान्छे? आइ लड्छ है, उठ यहाँ हौ। बहिनी हजुर भन। खै हजुर भनेको? हजुर भन्दैन त बहिनी। के हेर्ने? मोबाइल हेर्ने हो? मोबाइल हेर्ने हो कि नै? के खेलेको यो? के हो यो? What is this? ए के भाइ, के हो बाला तिम्रो? लु हेर मोबाइल, मोबाइल हेर्ला। मोबाइल हेर्नुको लागि हेर, मैले ब्याकग्राउन्ड के अरे ब्याक क्यामेराबाट भिडियो खिच्छु नि त, अनि मान्छेहरू मोबाइल हेर्नुको लागि देखो। Hello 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 hello, hi hi भन त बहिनी, दादालाई हाई भन न। हाई। गाइज अहिले चाहिँ घाँसहरू सबै सकिने सिजन होइन, सुरा मतलब जङ्गलमा जति पनि हरियो घाँसहरू छ सबै सकेर जाने समय हो अहिले चाहिँ होइन। त्यही भएर अहिले के भइरहेछ भने जङ्गलमा खासै घाँसहरू पनि छैन। अनि हाम्रो ठाउँमा चाहिँ कस्तो नियम बनाएको छ भने अहिले एउटा नियम बनाएको छ होइन। अनि कस्तो नियम बनाएको छ भने अब जसको आफ्नो आफ्नो जग्गामा जे जति घाँस सोतर दाउरा छ सिर्फ आफ्नो आफ्नो जग्गामा मात्रै गर्ने होइन। आफ्नो छोडेर अर्काको जग्गामा बिना अनुमति छिर्यो अनि त्यहाँ जग्गाको केही सामानहरू घाँस सोतरहरू काटिदियो भने चाहिँ त्यही अनुसारको चाहिँ हाम्रो जरिवाना तिर्ने एउटा नियम बनाएको छ होइन। हाम्रो गाउँमा चाहिँ, गाउँमा होइन हाम्रो वडामै, वडा नम्बर 3मै होइन, अनि हाम्रो पाँचथर जिल्लाको गाउँको वडामै त्यस्तो नियम बनाएको छ। अनि त्यही भएर जे जस्तो भए पनि आफ्नै गाउँ घरको आफ्नै घरबारीको चाहिँ घाँसहरू काट्नु पायो, अरूको काट्न पाएन। अरूको काट्नको लागि उनीहरूको अनुमति लिएर मात्रै काट्न पाइन्छ होइन। अनि त्यस्तो नियम भएर चाहिँ एक त, अनि अर्को भनेको अब बेसिजन हो होइन, घाँसहरू भुइँ घाँसहरू हुँदैन यतिखेर। अनि हुने भनेको यतिखेर यस्तो चेरी पयौँ भन्छ नि, यस्तो चेरी पयौँ कोरियातिर फुल्ने पयौँ होइन। यता त के को पयौँ होइन, घाँस हुन्छ होइन। कोरियातिर मात्रै, कोरिया जापानमा मात्रै यसको मान्यता छ होइन। नेपालमा त गाईलाई घाँस दिएर सक्छ। अनि त्यही घाँस पयौँको घाँस काट्नुपर्ने अनि ढुस काटेर चाहिँ आज गाईलाई लानुपर्ने छैन। अनि अरू केही छैन, ढुसी घाँस पनि सबै काटेर सकिसकेको छ। यस्तो हुन्छ ढुसी घाँस चाहिँ होइन। चैत वैशाखमा खुवाउनकै लागि भनेर चाहिँ यिनीहरूलाई राखेको हुन्छ होइन। अनि त्यही हो गाई, अलिकति गाह्रो छ गाईबस्तुलाई होइन। यतिखेर फेरि दुध दुने गाई छ होइन, अनि दुना गाई छ, त्यसको लागि घाँसहरू अलि राम्रो राम्रो दिनुपर्छ। घाँसै छैन, दुध त मजाले दिन्छ नि होइन, घाँसै नदिएपछि के गर्नु। गाईबस्तुको लागि सारा ढुसी घाँस चाहिँ यही हो होइन, यस्तै हुन्छ। चैत वैशाखमा नि हुने गर्छ यो चाहिँ होइन। यता चाहिँ काटिसकेको, अनि यही काटेर लगिदिनुपर्छ गाईलाई चाहिँ। अब त्यो पनि खाँदैन पो त अब होइन, एउटै चिज कति खानु होइन, खाँदा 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 त्यो वाक्कै भइसक्यो होला नि त गाईहरूलाई पनि। अनि खासै खानै मान्दैन ढुसी घाँस पनि आजकल त। गाई चाहिँ यस्तो ढुसी घाँस काट्दाखेरि चाहिँ होइन, जुन यो कलिलो उम्रिँदै गरेको भागलाई चाहिँ छोडिदिनुपर्छ होइन छाँटेर। अनि यो छिपेको छिपेको यो सेतो सेतो डाँठ भएको छ नि, यो छिपेको छिपेकोहरूलाई चाहिँ काटेर निकाल्नुपर्छ। अनि यो छोडिदिएर यो सेतोलाई निकालेपछि यो फेरि एक महिना पछि होइन, एक महिना डेढ महिनापछि चाहिँ फेरि काट्नु मिल्ने भइहाल्छ। अनि यसरी यो ढुसघाँसलाई काट्यो भने चाहिँ सालभरि फलिबस्छ क्या। तर हाम्रो गाउँको मान्छेहरूले खासै जान्दैन होइन, यसरी गर्नुपर्छ भनेर कोही कोहीले मात्रै गर्छ। यसरी गऱ्यो भने चाहिँ राम्रो। तर हाम्रो गाउँको मान्छेहरूले के गर्छ भने सबैलाई एकैचोटि क्या, भर्खर उम्रिँदै गरेको टुकुलाई नि एकैचोटि काटिदिन्छ, अनि यो पुरानोलाई एकैचोटि काटिदिन्छ, चिल्लै पारिदिन्छ, अनि सालमा एकचोटि मात्रै हुन्छ होइन। अनि अहिले चाहिँ धेरै मान्छेहरूले होइन, अहिले चाहिँ जानेर अनि यसरी गर्न थालेको छैन। अब यस्तो गर्दा चाहिँ हुने रहेछ भनेर जानेर गर्न थालेको छ। ढुस काटिरहेको सकेँ होइन यति। अनि उपर पनि भारी छ, अनि माथि पैँको घाँस पनि काटिसकेको छु। अनि अब चाहिँ यति नै म चाहिँ होइन लिएर जान्छु होइन। अब भारी पुग्छ, यति भए पुग्छ। अनि यति नै घर लिएर जान्छु, अनि खानासाना खानुपर्छ होइन। अब आज बिहानको काम मेरो यति नै हो। यहाँ बालेले क्याटिस बोकेर चरा मार्नु, कसले दियो क्याटिस? बालेनको लिटल क्याटिस हेरौँ न, चेक न, चेक गर्नु। वा यो इङ्ग्लिस बोल्न नि आउँदैन यहाँ। कतिवटा चरा मार्यो त अहिलेसम्म?
तपाईँको ब्रेन।
खै हेरौँ न क्याटिस कसले दियो मलाई नि देखाउ न। नदेखाउने क्याटिस न, ओइ लडी जाला है। लु यहाँ चरा हाल्न, चरालाई हाल्न त एउटा ढुङ्गाले कसरी हान्दो रहेछ हेरौँ। बहिनी के गर्यौ? बल लडायौ त तिमीले त। ओहो हो, कस्तो खतरा हानिदिएको बालेले त, म त छक्कै परेँ त अनि।
बाबाको नि त्यस्तै छ नि, यस्तो क्याटिस।
होला, मलाई नि क्याटिस सिकाउ ल, क्याटिस चलाउनु सिकाउ ल मलाई पनि। तिमीलाई बहिनीको माया लाग्दैन? आहा, क्या खतरा हानिदिएको बालेले। हिँड बहिनी जाउँ, हिँड, जानुपर्छ, जाउँ, आऊ। टुडुडुडु। के तिम्रो काम होला नि, होइन बहिनी? दादाले उहाँ सुसु गरेछ हो? हो हो, तिम्रो काम हो, म होइन, तिम्रो काम हो, बालेन शाहको काम हो। गाइज अहिले चाहिँ मैले दिउँसोको खाना खाएर आइसकेँ होइन। अनि आज चाहिँ म फुल राख्ने ठाउँ बनाउन जाँदैछु यहाँनिर होइन। घरको यतापट्टिको यो जुन यो फुल राख्ने टाँडलाई चाहिँ सारेर अलिक भित्तामा राखिदिने क्या। यहाँ भित्तामा राखेर स्टेप स्टेप बनाइदिने। यहाँ पर पर छ नि, जस्तै म तपाईँलाई देखाउँछु ल। यो जस्तै ठ्याक्कै यो जस्तै टाढै टाढो बनाएको स्टेप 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 छ नि त होइन, त्यस्तै स्टेप स्टेप टाइपको बनाउने। यहाँ चाहिँ मैले गाइज घोच्चा लिएको छु होइन। यसलाई चाहिँ जुन उपरको जस्तै साइज साइज अनुसार बनाएर राख्नको लागि घोच्चा लिएको छु। अनि यहाँ चाहिँ पुरानो पनि छ, त्यो पुरानो र नयाँको घोच्चामा त्यो के अरे टेबल हुन्छ नि त, फुल राख्ने टेबल होइन, त्यो पुरानो र नयाँ काठ राखेर चाहिँ एक दुईवटा काठ पनि लिएको छु त्यहाँ तल राखेर चाहिँ यसलाई चाहिँ के बनाउँछौँ भने हामी चाहिँ फुल राख्ने टाँड बनाउँछौँ। अनि त्यसको लागि जस्तो यहाँ रहेको जुन जुन फुलहरू छ यो चाहिँ अब मासिन्छ होइन। भन्छ नि त कुनै नयाँ आउनुको लागि पुरानोलाई सकिनै पर्छ, राम्रो बन्नको लागि नराम्रोलाई सकिनै पर्छ भन्ने भनाइ छ नि त होइन। त्यही भएर अनि योहरू चाहिँ अब मासिन्छ, यो दसमी फुल बाहेक सबै, ए दसमी फुल अरे, यो जुन गुलाबको फुल छ यो गुलाबको फुल बाहेक यो सबै फुल चाहिँ अब मासिन्छ होइन। अनि यहाँनिर चाहिँ टक्कसँगले फुल राख्ने टाट्ना बन्छ। लुगा भन्दा आज चाहिँ ठिक्कै यसले त नसुध्रिने हो यो केटा।
गोला।
गाइस यहाँनिर चाहिँ होइन फुलहरू सबै उक्लेर मैले चाहिँ फ्याँकिदिइसकेँ। अब यहाँनिर चाहिँ के गर्ने भने खाल्टा खन्ने। अनि खाल्टा खन्नको लागि यहाँ झम्पल लिएर आएको छु। अनि यो साइज अनुसारको घोचाहरू काटेको छु होइन। अनि यसलाई चाहिँ अब त्यहाँ तल गाडिदिने। यो चाहिँ भुइँस्यौ लिएको छ होइन भाइले, भुइँस्यौ भनेको ग्राउन्ड एप्पल। अनि त्यो चाहिँ जमिनमा फल्छ, अनि त्यसको चाहिँ जरा खानु मिल्छ क्या, यस्तो जराहरू ठुल्ठुलो खानु मिल्छ होइन। अनि यसले चाहिँ भुइँस्यौ खुब मन पऱ्यो जस्तो छ यो मान्छेलाई। यहाँ किराले सबै खाएको छ, तर के गर्छ यी किराले सब खाएर सक्दिएको छ। खाने त्यस्तो नि भरे खानु छोडिदिए ल।
म त दुइटै खान्छु त।
दुइटा खाने अरे, लु है लु। किराले सब खाएको छ अनि खुइ कसरी झिक्छस्? लु गर त, लु लु गर त, म हेरौँ। ला बड्को भुनी झारिदिने हो। हाल तँलाई। ल लु यहाँ यहाँले म धोइदिन्छु, पक्री। आफै धुन्छस्? आफै धोएर खाने लु हेरौँ न त। हात यहाँ पहिला लुगा लुगा माथि यहाँ हाल्न, यहाँ झम्मै। अनि लु धु मार यसरी यसरी। यहाँ नि खोइ त धुने मान्छे भएपछि होइन बहिनी? दादाले नजान्ने रहेछ। दादालाई यहाँ भुइँस्यौ धुन सघाउँछ जस्तो छ भने। छि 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 नछुनु, फोहोर छ पापा, छिछि ल नछुनु ल।
यहाँ पनि छ नि खुर्सानी। यहाँ हेर्नु न।
के?
बुइना।
खोर्सानी कसले झारेको र? कहाँको झारिसौ खोर्सानी?
बड्कोमा थियो क्या हो? के गर्दैछ है त्यो सिन्का यहाँ चाहिन्छ भाइ।
त्यस्तो बनाउँछ नि।
के?
हाम्रो बाबा त्यस्तो बनाउँछ नि।
अँ। बाबा भन फेरि।
बाबा।
अब मलाई काम गर्नै दिएन यहाँ तिनजना आएर आएर न।
बाबा।
डिस्टर्ब गरेको गरेको, सामान छोइदिएको छोइदिएको गर्छ। ठुलो मान्छेहरूले, यो ठुलो मान्छेहरूले नि मलाई काम गर्नै नदिने भयो। ठुलीहरूले काम गर्नुभन्दा धेरै चकचक गर्छ अनि मान्छे हेर्नु कि काम गर्नुहुन्छ होइन। फेरि ऊ पर ऊ छुनु गइसक्यो। नछुनु भनेको त्यो छुनु पुगिहाल्छन् हो मान्छेहरू। चढ्नु यो छुनुहुन्न। यो हातेहारी साह्रो छुयो कि यो हातेहारी म माथि राखिदिनु पऱ्यो। हातेहारी छुने होइन, हँ? हातेहारी छुने होइन, हातेहारी छुने। अब खायो त। ओके गाइज, अहिले चाहिँ हामीले यतिसम्म चाहिँ काम कम्प्लिट गरिसक्यौँ होइन, दिउँसोदेखि अहिलेसम्ममा। सो अनि यो बारको चाहिँ डिजाइन, यो फुल राख्ने, जुन फुल राख्ने, के भन्छ टाट्ना होइन, यो फुल राख्ने ठाउँको चाहिँ यस्तो भएको छ होइन। दुई स्टेप फुल बस्छ यहाँनिर चाहिँ, यहाँ एक स्टेप, यहाँ तल्लो स्टेपमा एक स्टेप गरेर दुई स्टेप बस्छ होइन। अनि यहाँ छेउबाट चाहिँ बारिदिउँ कि भन्ने सोच गरिरहेको छु होइन। अनि सो यसको लागि चाहिँ पुरै प्लान चाहिँ गरेको छुइनँ होइन। अब कस्तो खालको डिजाइन गर्ने भनेर चाहिँ अझै प्लान छैन, बनाउँदै जाँदैछु, डिजाइन हुँदै जाँदैछ होइन। कस्तो खालको डिजाइन हुने हो भनेर चाहिँ मलाई पनि मजाले थाहा छैन होइन। सो यसको डिजाइन चाहिँ यति मात्रै भएको छ होइन। अनि फुल डिजाइन चाहिँ कस्तो खालको बनाउने भनेर अझै पनि मलाई थाहा छैन होइन। म सोच्दैछु कस्तो खालको बनाउने भनेर। अनि त्यसको लागि चाहिँ तपाईँहरूले भोलिको भ्लगमा म तपाईँहरूलाई बताउँछु, भोलिको भ्लग पनि हेर्नु होला होइन। भोलिको भ्लगमा चाहिँ तपाईँहरूलाई कस्तो खालको डिजाइन बनाउने, कस्तो खालको बन्छ यो होइन, यो फुल राख्ने ठाउँ चाहिँ भनेर तपाईँहरूलाई भोलि नै बताउँछु होइन। अनि आज चाहिँ रात पनि परिसक्यो, अब यो सामानहरू लथालिङ्ग छ होइन। यसरी फुलहरू पनि यत्तिकै मैले छाडेको छु, सामानहरू यसरी लथालिङ्ग छ, यसलाई अब मिलाएर राख्नुपर्ने छ होइन। अनि आजको लागि भ्लग पनि यति नै भन्छु गाइज होइन। अनि भोलि फेरि यसको काम पनि कम्प्लिट गर्छु र भोलि अर्को भ्लग पनि लिएर आउँछु। सो अर्को भ्लग लिएर आउँदासम्मको लागि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। सो बिदा हुनुभन्दा पहिला तपाईँहरूले मेरो भ्लग हेर्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्दैछ, तपाईँहरूको प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत जस्तोको त्यस्तै छोड्नु नभुल्नु होला है। सो यति भन्दै तपाईँहरूमाझ फेरि अर्को भ्लग लिएर आउँदासम्मको लागि बिदा हुन्छु। बाई बाई, भोलिको भ्लग हेर्न नभुल्नु होला। ओके गाइज, आजको खानामा चाहिँ लोकल चिकनको सुप छ अनि ढिँडो भात छ।